त्यसै गरी धरान उपमहानगरपालिकाका नगर उपप्रमुख अन्ध विक्रम ढेकाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो 7-7 भनेको चाहिँ तपाईँलाई के भने आज तपाईँले 10 किलोमिटर कुद्नुभयो, हामीले चाहिँ दिनमा 4 पटकभन्दा बेसी 10 किलोमिटर 7 दिन कन्टिन्यू, तर 7वटा प्रदेशमा कुदेको।
नेपाल म्याराथन च्यालेन्ज कम्प्लिट गर्नुभएका बापत लाल
एउटा हिस्ट्री अनि we are the history creator है।
अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो मेडलहरू र यहाँ चाहिँ विनरहरूको लागि।
त्यसै गरी अमेरिकन कन्टेम्प
कतिखेर दिए पनि हुन्छ क्या, हामीले पोस्ट गरेर पठाए पनि भयो, पछि बोलाएर दिँदा पनि हुन्छ। त्यो याद गर्ने अर्गनाइजरहरूले पनि है।
आशा छ राम्रो लागेको होला। र हाम्रो यो 3 महिनाको अथक प्रयास आज पुरा भएको छ।
ल एउटा उहाँलाई एउटा खिचिदिनुहोस्।
त्यसै गरी धरान उपमहानगरपालिकाका नगर उपप्रमुख अन्ध विक्रम ढेकाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रूपेश आचार्यज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Big fan, big fan, big fan. हाम्रो राजु लामा सर आउँदै हुनुहुन्छ टट्टसँगले। हिँडेको। म भन्छु नि। ए सर एउटा फोटो खिचौँ न हामी।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एथलेटिक्स परिवार नेपालका अध्यक्ष साथै नेपाल एडभेन्चर रनिङ महासङ्घका विशिष्ट उपाध्यक्ष, त्यसै गरी 777 नेपाल रन च्यालेन्जका रेस डिरेक्टर राजन खत्रीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी regional command political officer Jules आइरेन्सको पनि यहाँ उपस्थिति रहेको छ। यहाँलाई पनि म कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी social entrepreneur and business woman Sonam Doka शेर्पालाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो मेडलहरू र यहाँ चाहिँ विनरहरूको लागि यसरी टक्कसँगले setup बनाएर राख्नुभएको छ।
त्यसै गरी American contemporary artist based in Hong Kong Tamara बेडफोर्डज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई ब्याज लगाएर सम्मान गरिदिनु हुन म हाम्रा भोलिन्टियर्सहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा सानो एनाउन्समेन्ट गर्न चाहे। हाम्रो सानो भाइ निश्चल श्रेष्ठको पेरेन्ट्स जहाँ कोही हुनुहुन्छ स्टेजमा आइदिनु होला। निश्चल श्रेष्ठ अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त म 777 नेपाल म्याराथन च्यालेन्ज कम्प्लिट गर्नुभएका बाबत लाल बहादुर भुजेलज्यूलाई स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु
फालै आएन त अरूको त।
र यहाँलाई मेडल लगाएर सम्मान गरिदिनु हुन म
रुने एक्टिङ गर्नु त, रुनु न रुनु एकचोटि आउँछ आउँछ के आउँछ। हो त्यस्तो हो, कसले भनेको त्यस्तो? त्यस्तो होइन क्या।
गर्ने क्रमलाई जोड्न चाहन्छु। ब्रिटिस क्याम्पका म्यानेजर पुष्प लेखनाथज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लो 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 एउटा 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 हाम्रो बहिनीहरूको
त्यसै गरी महिमा लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलि यता आउनु छिटो, ए गइ त हाल्नु पो।
त्यसै गरी भौमती गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब पनि म सन्तोष राईज्यूलाई 777 नेपाल।
77 भनेको चाहिँ तपाईँलाई के भने आज तपाईँले 10 किलोमिटर कुद्नुभयो, हामीले चाहिँ दिनमा 4 पटकभन्दा बेसी 10 किलोमिटर 7 दिन कन्टिन्यू, तर 7वटा प्रदेशमा कुदेको। हाम्रो जम्मा माइलेज भनेको कति हुन्छ भने 294 किलोमिटर हामीले एक हप्तामा कुदेर यहाँ हिजो सकाएको। त्यो मात्रै होइन, हाम्रो नेपालको बाटो तपाईँलाई थाहा नै छ, हामी बसमा हिँडेको र त्यो बसमा हामी लगभग कति 1750 किलोमिटर हामी बसमा यात्रा गऱ्यौँ। र एउटा यस्तो सम्भव भयो कि कर्णालीबाट हामी नारायणघाटा आइपुग्नु 15.5 झन्डै 15 घन्टा लाग्यो र बिहान रनिङ गर्ने टाइम भइसकेको थियो। हामी बसबाट उत्रेर सिधै रनिङमा गयौँ क्या। यो 77 भनेको नेपालको एउटा हिस्ट्री, अनि we are the history creator है। अब यो अर्को वर्षदेखि चाहिँ यो हिस्ट्री, यो इभेन्ट चाहिँ कम्पिटिसनको रूपमा हामी गर्दैछौँ। हामीले यो गर्नुको कारण के हो भन्दाखेरि यहाँ जति पनि हाम्रो धावकहरू छ हाम्रो कम्युनिटीहरूमा, ए हामी कुद्नुपर्छ र हामी ए त्यो 5 किलोमिटर कति टाढो भन्छ, हामी बेसी बाहिरको हाम्रो फरेनर स्पोर्ट्स टुरिज्म हामीले भित्राउँदैछौँ है। र अर्को कुरा यसले अर्को के गर्छ भन्दाखेरि पोखरा म्याराथन र धरान रनलाई पनि मोर हाइप गरेर लान्छ, दुईटा कनेक्ट भएर छ। अब यो इत्यादि कुराहरूले गर्दाखेरि हामीले यो इभेन्ट अर्गनाइज गरेको। यो इभेन्ट अर्गनाइज गर्ने हाम्रो नेपाल रन युके अनि यसलाई साथ दिने हाम्रो रन डबल्स कम्युनिटी, अघि मैले भने पृथ्वी भाइ, हाम्रो रोडेन भुटिया यहाँ हुनुहुन्छ। फेरि हाफ म्याराथन 7जना, फुल म्याराथन 7जना हामीले छानेको थियौँ, उहाँहरू हो है, हामी हो। र हामीलाई यो इभेन्टमा पोसिबल गर्नुको लागि हाम्रो खर्च एकदमै बेसी थियो यसमा, किनभने हाम्रो लजिस्टिक, होटल, ट्राभल अनि यो मेडल, यो तपाईँको 14वटा मेडल मात्रै 1 लाखभन्दा बेसी पऱ्यो अन्ली मेडल होइन। भनेको चाहिँ हाम्रो एकदमै एक्सपेन्सेस थियो। त्यो एक्सपेन्सेसलाई हामीलाई सहयोग गर्ने हाम्रो न्यु म्यु हाम्रो भाइ यहाँ हुनुहुन्छ, मेकवर्थ कम्पनी हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो राजेश शाहज्यू हुनुहुन्छ, उहाँको दाइले उहाँहरूले गर्नुभएको थियो भने हाम्रो एलिस रेस्टुरेन्ट, हाम्रो सन्तोष कर्माचार्य युके अमेरिकाबाट र नेपाल रन युके, अरू को छ सिस अनि होका कम्पनीले हामीले सबैलाई जुत्ता दिएको छ होइन, होका वेयरले। अरू ओम नमः यहाँ त सन्तोष दाई, सम्पूर्णलाई मैले बिर्सेँ अहिले, यसो क्राउडमा बोल्नु अलिकति बिर्सिहाल्दो रहेछ कि मान्छेले। सबैलाई हामीले हृदयबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो दुईजना भाइ हामीलाई निरन्तर सहयोग गर्ने हाम्रो प्रसन्न भाइ कहाँ छ, प्रसन्न छेत्री र हाम्रो सुरेश, उहाँहरू बिजी होला, यहाँ छ भने आइदिनु होला स्टेजमा। गुरुजी खै, हाम्रो गुरुजी कहाँ जानुभयो? ल हाम्रो यो बस चलाएर कन्टिन्यू 15 घन्टा गाडी कुदाएर हामीलाई एक ठाउँबाट अर्को ठाउँ लाने हाम्रो गुरुजीलाई पनि धन्यवाद। र हाम्रो को पाइलट गुरुजीको गुरुजी पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु है। र हाम्रो स्पेसल thank to हाम्रो यो रेसको सम्पूर्ण कुरा हाम्रो देशभरि सबै प्रोभिन्समा सेटिङ गर्ने चाहिँ हाम्रो रेस डाइरेक्टर हुनुहुन्छ राजन खत्रीज्यू, उहाँलाई बिग क्ल्याप गर्नु होला। उहाँले एथलेटिक्स परिवारको अध्यक्ष पनि हुनुहुन्छ है। उहाँले चाहिँ नेपालमा धेरै यो स्पोर्ट्समा चाहिँ योगदान दिनुभएको छ। लगायत मैले कसैलाई छुट्याएँ भने, इभन यो धरान रनलाई सहयोग गर्ने कसैलाई छुट्याएँ भने एकदमै एकदमै सरी भन्न चाहन्छु। र हामीलाई चाहिँ मनमा चाहिँ छ है, यसलाई हामीले यो just this is just the beginning, धेरै गर्नु छ अझै है। यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद। फेरि पनि हाम्रो प्रशासनले आज धेरै राम्रो काम गर्नुभएको छ। अरूभन्दा पनि मलाई आज मन परेको, आफू खुसी भएको चाहिँ हाम्रो जुन स्टार्ट फिनिसको फनल छ एकदमै क्लियर स्मुथली गएको छ, रिजल्टहरू पनि क्लियर भएको छ। यही नै हामीले चाहेको, हामीले 13 वर्षदेखि हामीले अभियान गरेको काम यही हो र यसमा कोही पनि डिसपोइन्ट हुनुभएको छैन। एकपल्ट सबैले 77 र हरेक भोलिन्टियरहरूलाई, धरान रन भोलिन्टियर हामीलाई सहयोग गर्नलाई एकपल्ट ठुलो कातालीले चाहिँ thank you दिनु होला। हाम्रो सबै यो गतिविधिहरू कैदी गरेर हामीले चाहिँ एउटा बिगर डकुमेन्ट्री बनाउँदैछौँ यो 77 को। त्यो कैद गर्ने हाम्रो क्यामराम्यानमा हुनुहुन्छ सुपथ श्रेष्ठ र उहाँले हाम्रो ऊ कहिले पनि कुद्ने मान्छे होइन, उसले हामीले त्यो कुदेको देखेर उसले यहाँ आज 10 किलोमिटर कुद्ने निर्णय गरेर सकायो आज। भनेको के हो भन्दाखेरि रनिङ स्पोर्ट्स भनेको मैले अघि पनि भनिहालेँ, हेर्दाखेरि कुदे कति कुदेको भन्छ, it's very vast. रनिङले गर्दा हेर्नु त हाम्रो टुरिज्म कति बढेछ अहिले, यो इभेन्टले। अरू स्पोर्ट्समा बेसी कम्ती खेल्ने हुन्छ, बेसी ताली बजाएर हेर्ने हुन्छ। Running, mass running, road running भनेको हेर्नु त 4000 मान्छे कुद्यो, ताली बजाउने कम्ती थियो भनेको we include all the community. हाम्रो कम्युनिटीलाई हेल्दी पार्ने एउटा यो अभियान हो। तपाईँहरूको साथ सहयोग चाहिन्छ है। अनि सबैलाई धन्यवाद भन्दै म आज I think it's too much भयो होला यति। Thank you very much. हाम्रो एउटा लास्ट ग्रुप फोटो हुन्छ, त्यहाँबाट हामी क्यारी अन गर्छौँ है।
भन त।
अब भने कार्यक्रममा म मायाको चिनो वितरणको कार्यलाई अगाडि बढाउन चाहन्छु।
चेली। साथी है, साथी भएको हो। You guys Nepali बुझ्छ? नो? Little bit. Okay. हाम्रो फर्स्ट हुने हाम्रो केन्याको चेली है।
भोजपुर रनका प्रतिनिधिलाई म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वाउ, 60,000।
कतिखेर दिए पनि हुन्छ क्या, हामीले पोस्ट गरेर पठाए पनि भयो, पछि बोलाएर दिँदा पनि हुन्छ। त्यो याद गर्ने अर्गनाइजरहरूले पनि है, किनभने हाम्रो इभेन्ट बेथेल्नु भएन क्या त्यो कारणले। अहिले फ्याट्ट दिउँला रङ भयो, अनि फेरि हामी फेरि डबल दिनु, पहिला हामी त्यसै भएको नि त धेरै, होइन र? तिमीलाई थाहा छ त, कहिले केटीको केटाले लाएर कुदिरहेछ, ऊ पोखरा म्याराथनमा देखेनौ 4जना केटाहरूले फर्स्ट फोर्थै केटाहरूले लाएर कुद्दैछ। त्यो हामीले स्पेसिफिक मान्छेले जितेको नथाहा भइकन हामीले त्यो दिनै मिल्दैन। हामीले एनाउन्स पनि गरेका छौँ, मलाई थाहा छ हाम्रै नानीहरू हो है, उसलाई हामी जसरी भए पनि एउटा पब्लिकको अगाडि हामी दिन्छौँ है त। ल, को कसको नाम छ के हामी अहिले चेक गर्छौँ, अनि हामी फेरि एनाउन्स गर्छौँ है त। इन्फर्म चाहिँ हाम्रो अफिस छ, हाम्रो वेबसाइट हेरिराख्नु ल। नमस्कार प्रमुख सर। चलो।
लु बधाई छ, बधाई छ।
आजको हाम्रो यो कार्यक्रम हामीले छिटोभन्दा छिटो छरितो रूपमा हामीले सम्पादन गर्ने प्रयास गरेछौँ। तपाईँहरूलाई आशा छ राम्रो लागेको होला। र हाम्रो यो 3 महिनाको अथक प्रयास आज पुरा भएको छ। हाम्रो 13औं संस्करण पनि एउटा भव्य रूपमा पुरा हुन लागि चाहिँ हाम्रो मुख्य प्रायोजक केएनपी नेरोल्याक, प्रभु महालक्ष्मी इन्सुरेन्स, नेप्ले, धरान उपमहानगरपालिका, साथै माक्सोट फाउन्डेसन युके लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी हातहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र 2024, ए सरी 26मा हामी फेरि भेट्ने बाचा गर्दै मेरो मनैबाट सम्पूर्ण भोलिन्टियर्सहरूलाई म नमन गर्दै सम्पूर्ण सहयोगी हातलाई धन्यवाद दिँदै फेरि अर्को साल हामी भेट्ने बाचा गर्छौँ। Thank you everyone. र एउटा अन्तिम कुरा, तपाईँहरूको अन्डर 12को चाहिँ हाम्रो रिजल्ट हाम्रो आउट भएको छैन। यसमा थोरै केही कठिनाइहरू भएको हुनाले अन्डर 12को चाहिँ हामी तपाईँहरूलाई एक दुई दिनमा त्यसको समाधान गरेर तपाईँहरूलाई हामी रिजल्ट दिनेछौँ। र जो जसले रिजल्ट पाउनु, जो जसले तपाईँले प्राइज पाउनुभएको छैन उहाँहरूलाई पनि हामी चाँडै प्राइज दिनेछौँ। त्यही भन्दै आजको कार्यक्रम यही समापन भएको म घोषणा गर्छु। Thank you everyone, thank you, नमस्ते। ल हामी अर्को वर्ष भेट्ने बाचा गर्दै सम्पूर्ण भोलिन्टियर्सहरू आइदिनु होला। 2082 साल फागुन कति कति हो मैले देखिनँ है, फागुन कति कति भेट्ने हो? फागुन 9 गते 2026 फेब्रुअरी 21मा भेट्ने बाचा गर्दै फेरि पनि सम्पूर्ण सहयोगी हातहरूलाई हामी धन्यवाद दिँदै हाम्रो एउटा आजको अन्तिम फोटो सेसन गर्दैछौँ। सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्पूर्ण मिडियाकर्मीहरूलाई।
फागुनमा। अर्को वर्षको।
ल अर्को वर्ष भेट्ने बाचा गर्दै सम्पूर्णलाई मैले धन्यवाद दिएँ, सम्पूर्ण विजेताहरूलाई पनि धन्यवाद दिएँ।
Thank you, see you again in 14 Newa Charity Dharan 10K Run 2026 9 Fagun 2082.
21 Feb 2026मा भेट्ने।